तपाईँ असल हुनुहुन्छ। तपाईँले जसरी जीवन दिनुभयो, अरू कसैले दिन सकेन। याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि धेरै धेरै हजारौँ वर्ष अगाडि प्रभु येशूको निम्ति यशैया अगमवक्ताले यसरी अगमबाणी गरेका छन्, हेर, मेरो दास बुद्धिले काम गर्नेछ, ऊ जानिनेछ, अग्लाइनेछ र ऊ अति उच्च पारिनेछ, जसले उसदेखि धेरैजना व्याकुल थिए। उसको अनुहार चिन्नै नसक्ने गरी उसको चेहरा मानिसको भन्दा कुरूप बनाइएको थियो। त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। उसको कारण राजाहरू चुप लाग्नेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुराहरू तिनीहरूले बुझ्नेछन्। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गर्यो? ऊ उहाँको सामु कलिलो बोट जस्तै र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न त केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कसैसित परिचित, र ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन् र घृणित थियो। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। यशैयाले अगमबाणी स्वरूप देख्छन् कि उसको कारणले राजाहरू चुप्प लागिरहेका छन्, मानिसहरू पनि उसको पक्षमा बोलिरहेका छन्, बोलिरहेका छैनन्। अनि उसको निम्ति बोलिदिनेहरू कोही पनि छैन, किनभने उनले कहिले नदेखेका कुराहरू भइरहेको छ कि एकजना अपराध नभएको मानिस सम्पूर्ण मानिसहरूको निम्ति मर्न जाँदै थियो। त्यही भएर पिलातसले आफ्ना हातहरू धोए, किनभने उनले भने, म यिनमा केही दोष पाउँदिनँ। तर भिडहरूले यसरी भनिरहेको थियो कि उसलाई क्रुसमा टाँग्नुहोस्, क्रुसमा टाँग्नुहोस्। तर पिलातस अन्य जाति भएर पनि उनले चाहिँ भन्थे, म यिनलाई दोष भेटाउँदिनँ। किन? किनभने यो परमेश्वरको इच्छा थियो कि मानिसहरूको निम्ति उहाँले आफ्नो एकलौते पुत्र पठाउनु अनि त्यो पुत्रलाई मानिसहरूको पापको सट्टामा सजाय दिनु। ख्रीष्ट येशू तपाईँले मेरो पापको निम्ति मर्नु भएको। त्यसकारण जसै हामी प्रभुलाई स्वीकार गर्दछौँ, तपाईँले मेरो पापको क्षमा उहाँले दिन्छ। आमेन।